तपाईहरुको लालपुर्जा पनि होइन, फेरि खोलामै बसेको, खोलामा बसेको कारणले सरकारले यो राइट अफ वे खोलाको चाहिँ किनार चाहिँ हाम्रो हो भन्छ। हामीले चाहिँ तपाईहरुको सामग्री त्यहीँ छ, पैसा क्षतिपूर्ति छ, जग्गा मात्रै देखाइदिएर राखिदिउँ नि त भन्ने र जग्गा देखाइदिन्छ, तपाईहरु गएर बस्नुहोस् भन्यो भने त्यो अलि अव्यवस्थित हुन्छ। राज्यले अलि जबरजस्ती गर्ने हो भने तपाईँ राज्य भरकै कुरा हो, ठाउँ ठाउँमा व्यक्तिगत सम्पत्ति मात्रै गरिरहेछ भने अरूलाई नि गर्न नसक्ने कुरा होइन, तर गर्नु हुँदैन है, केही न केही व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका हौँ। तपाईहरुको लालपुर्जा पनि होइन, फेरि खोलामै बसेको, यति अरू त भित्र बसेका, खोलैमा बसेको कारणले सरकारले यो राइट अफ वे खोलाको चाहिँ किनार चाहिँ हाम्रो हो भन्छ। हामीले कुराकानी गरेर पैसा पनि दिने कुरा मुआब्जाको लिस्ट तपाईँले हेरिसक्नुभयो होला, कसो कति पैसा, त्यो पैसा बुझ्न आऊ बुझ्न आऊ भनिरहेछ। घरको चाहिँ काम तलदेखि गरिरहेछ, माथिदेखि गर्न अब त्यहाँ बिचबिचमा अलिकति रोकिएर धेरै पर्ने मान्छेहरू केही केही मान्छेहरू चाहिँ कराएर एउटैकै पर्छ, झन्डै झन्डै एक रोपनी पर्दो रहेछ जग्गा। कति दुई तिनवटा घरहरू छ त्यो डेफोडेल स्कुलनिरबाट, त्यो अलिकति नगरी नहुने भएको हुनाले त्यहाँ अलिक कुरा भइरहेछ। उसले पनि ढल हालिसक्नु पर्यो, ढल हालेर पिच गर्ने कार्यक्रम गर्नुपर्छ। सरकारले पैसा, सरकारले आफ्नो ठाउँमा ढल हालेर पिच गर्नु पर्यो। त्यसलाई बाधा अवरोध पनि गर्नु नहुने छ। अब यो बर्खा लाग्न लागिसक्यो, हामीले छिटो छिटो बनाउने भनेको पनि अब विविध कारणले हामीले पनि सकेनौँ। अब हामीले चाहिँ तपाईहरुको सामग्री त्यहीँ छ, पैसा क्षतिपूर्ति छ, जग्गा मात्रै देखाइदिएर राखिदिउँ नि त भन्ने र जग्गा देखाइदिन्छ, तपाईहरु गएर बस्नुहोस् भन्यो भने त्यो अलि अव्यवस्थित हुन्छ। त्यहाँ बस्ने मान्छेले पनि त्यो अब छोत्रा थाम्रा जस्ता लगाएर राख्यो भने बस्न दिँदैन, वरपरको मान्छेले दिँदैन। त्यसो अलि राम्रो हेर्दाखेरि राम्रो लागेको बस्नलाई अलि उज्यालो बनाउन सकिन्छ कि भनेर हामीले अलिकति ठाउँ त्यहाँ व्यवस्थापन गरेका छौँ। अहिलेसम्म केही केही मान्छेले कुरा गरे पनि त्यहाँ कसैले केही भनिरहेको छैन। हामीले 50 लाख खर्च गरिसक्यौँ त्यहाँ। अब अहिले बर्खा लाग्ने बेलामा फटाफट त्यो माथि पनि खारेर गरिहाल्यो भने पुरा कम्प्लिट नबनाइकन गयो भने फेरि भत्केला, पानी पस्ला। अब त्यसपछि बनाउनको लागि हामीले पहिला के भन्यौँ भने तपाईहरुको जति प्राप्त हुन्छ त्यसको आधा चाहिँ हामीलाई बनाउनलाई दिनुपर्छ, त्यहाँ पूर्वाधार बनाउनलाई आधा चाहिँ घर बनाउन भन्ने हामीले खालको कुरा गरेका थियौँ। अब पैसा त तपाईहरुको नाममा लेखिया छ हैन, राज्यले अलि जबरजस्ती गर्ने हो भने तपाईँ राज्य भरकै कुरा हो, ठाउँ ठाउँमा व्यक्तिगत सम्पत्ति मात्रै गरिरहेछ भने अरूलाई नि गर्न नसक्ने कुरा होइन, तर गर्नु हुँदैन है, केही न केही व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका हौँ। तपाईहरुले त्यहाँ कराएर अब जुलुस निकालेर, जुलुसले पनि त राज्यसँग लड्न त सक्दैन, तर जनताको मर्का पिर यो काहीँ बस्ने ठाउँ नभएका मान्छेलाई त काहीँ न काहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै हो। त्यसो हुनाले तपाईहरु काहीँ आफ्नो घर घडेरी जग्गा छ भने हामीले भनेका छौँ त्यो तपाईँले पाउने पैसामा 2 लाख रुपियाँ थपेर दिन्छौँ, तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस्, त्यो चाहिँ बस्नुपर्छ भन्ने छैन। अब होइन केही विकल्पै छैन भन्नुहुन्छ भने तपाईँहरूले त्यो ठाउँमा हामीले देखाएको ठाउँमा बस्नुपर्छ। त्यो हाम्रो योजना, हामी पैसा खोज्दैछौँ, कुरा गर्दैछौँ, अलिअलि कहीँबाट जुट्छ कि भनेर पैसा ल्याइदिउँ। उहाँ दाइलाई पनि चिठी लेखेर बसोबास बस्ती बसोबास संस्थासँग पनि कुरा गरेका छौँ, प्रदेश सरकारमा पनि हिजो लेखेर पठाएका छौँ। ओके, तपाईँहरूले प्राप्त गर्ने पैसा नि करिब करिब 90 लाख रुपियाँ छ सबैको गरेर, त्यसको केही नभए आधा चाहिँ 40-45 लाख रुपियाँ त त्यसबाट प्राप्त हुन्छ। 7 लाखको दरले 20वटा घरको बनायो भने 20 साता 1 करोड 40 लाख रुपियाँ चाहिँदो रहेछ। त्यति पैसाको व्यवस्था नभए त घर बनाउनु पनि समय लाग्ने हो। तर सरकारले हामीलाई चाहिँ छिटो तपाईँहरूले गरिदिनुहोस्, पैसा लिने हो भने छिटो गरिदिनुहोस्, होइन भनेदेखि हाम्रो अब काम त रोकिने भयो भनेर उनीहरू अलिकति हामीलाई प्रेसर गरिरहेको छ। त्यस कारण तपाईँहरूले अब दिँदैनौँ, अब यिनीहरू हामी अन्त भएपछि दिँदैन भन्ने लाग्छ, त्यो आशंका लाग्छ। आशंका गरेर गजब बनाएर राखिदिए हुन्थ्यो, हामीलाई त काहीँ पनि अन्त जान होइन बनाएर राखिदिए हुन्थ्यो भनेर पनि अब गाह्रो हुँदो रहेछ भने जस्तो छ। अब कि तपाईँहरू भत्काएर लगाएर हामी बनाउँछौँ भन्यो भने ठाउँ देखाइदिन्छौँ, हामी ठाउँ देखाइदिन्छौँ, अब कसैले बनाउनु पर्दैन, हामी आफै बनाउँछौँ भन्यो भने बनाएर बस्ने गरी ठाउँ देखाइदिन्छौँ, त्यहीँ जस्तो छ बस्नुहोस्। भोलि फेरि मान्छेले विरोध गर्यो भने फेरि हामीलाई समस्या हुन्छ भन्ने हिसाबले अलि राम्रो चिटिक्क पारेर अलिकति छाना पानी व्यवस्था होस् भनेर।
खोजेको हो। त्यस कारण तपाईँहरूले 2-4 महिना अब यो असोजसम्म मुन्सम्म पर्खिने पक्षमा छैन उनीहरू। उनीहरू त तुरुन्तै त्यहाँ एक्सनमा जानुपर्छ भनेर भनिरहेको छ। हामीले त हुँदैन कुनै पनि हालमा, हामीलाई नसोधिकन त्यो गर्नु जानुपर्छ। पैसा बुझ्न तपाईँहरूलाई डाकिरहेको छ, हामीले बुझेर मान्दैन। तपाईँहरूले बुझ्नुपर्छ, बुझेको निश्चित समयभित्र त्यो छोड्नुपर्छ भन्छ। कहाँ भयो फेरि ढल हाल्ने त्यहीँ बस्ने भन्ने कुरा त त्यो त काहीँ पनि हुँदैन। फेरि ढल हालेर त्यहाँ अब ढल हाल्नु पऱ्यो, ग्राभल हाल्नु पऱ्यो, त्यहाँ अब पानी त्यही ढल हाल्यो पनि पानी आउँछ, बाढी त यसै पनि नागेर आएर डुबाइरहेको छ सबैको। त्यसो हुनाले त्यो पनि नगरौँ। तपाईँहरूले क्षतिपूर्ति बुझ्नुहोस्, आधा पैसा एउटा कोषमा राखौँ बरु, क्षतिपूर्ति बुझ्नुहोस् र यति समयभित्र तपाईँहरूले केही 4-5 महिना जति एउटा व्यवस्थापन गरौँ। हामी त्यो ठाउँमा व्यवस्थापन गर्ने योजना बनाउँछौँ। पैसा खोज्दैछौँ, दाइहरूले खोज्दै हुनुहुन्छ, उहाँ बस्नुहुन्छ बसोबास संरक्षण समिति, त्यसपछि यहाँको वडा भयो, हामी काहीँ भाग्ने मान्छे होइनौँ, काहीँ जाने मान्छे होइनौँ, होइन। त्यसपछि अब त्यो पैसा खोज्दैछौँ, बनाउन सुरु गर्दा पनि 4-5 महिना जति बनाउन लाग्छ। बनाएर त्यहाँ हामी राख्छौँ। अब फ्ल्याट खोजेर भाडा खोजेर ल बस्नुहोस् भनेर अब ज्वाइँ माने जस्तो छोरी माने जस्तो ज्वाइँलाई पनि दिँदैन छोरीलाई पनि दिँदैन, कहाँ हुन्छ? ज्वाइँ नै काट्दियो, उहाँ केहीको मान्छे मारिदियो। अब यहाँ त बाबुआमा छोराछोरीलाई दिँदैन, आमालाई त दिँदैन। अब हामीले पनि कहाँ दिउँ, भावना भयो एकजना दुईजना, एकजना मैले जिम्मा लिउँ होइन, ल एकजनालाई म मेरै छोरी ल सकिन्थ्यो। त्यस कारण तपाईँहरूले यो अब जेठ छ अहिले, असार श्रावण भाद्र आश्विन, असार श्रावण भाद्र आश्विन, यो बर्खामा पनि बनाउनलाई केही गाह्रो पर्दैन। यो 4 महिनालाई चाहिँ तपाईँहरूले आफ्नो व्यवस्था गर्न सक्छु भन्यो भने हामी लिखित गर्छौँ होइन। तपाईँहरू नगरपालिका वडाले बस्छ, बस्ती बसोबास संरक्षण समिति पनि छ, कोही न कोहीको विश्वास गर्नुहोस् र तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने कुरा हो।